जय मसीह। हजुरको बीचमा एउटा छोटो वचन लिएर यो बिहानी आएको छौँ। हजुरले यदि सुन्नुभयो भने तपाईँले पनि आशिष पाउनुहुनेछ भन्ने मलाई आशा छ। अनि सुन्नुहुन्छ नै अवश्य नै, अनि आशिष पनि अवश्य नै तपाईँले पाउनु नै हुनेछ भन्ने मैले आशा राखेको छु। अनि आजको छ तपाईँ हाम्रो जीवनमा, व्यक्तिगत जीवनमा निर्णयहरू। तपाईँ हाम्रो एउटा व्यक्तिगत जीवनमा तपाईँ हामीले निर्णय गर्नुपर्ने कुराहरू छ। 1 नम्बरमा छ चरित्र सुधार गर्ने, धैर्य, नम्रता र आत्मा संयम रोज्ने। अनि तपाईँ हामी जहिले पनि चरित्र सुधार गर्ने। आज जब तपाईँ हामी प्रभुलाई उद्धारकर्ता र मुक्तिदाता प्रभु भनेर ग्रहण गरेको छौँ, यस कारण तपाईँ हाम्रो जीवनमा अनि पवित्र आत्माको लिडिङमा तपाईँ हाम्रो जीवन हुन्छ। जब तपाईँ हाम्रो जीवन पवित्र आत्माको लिडिङमा हामी चल्छौँ भने तपाईँ हामी सुर्ताउनु पर्ने कुनै पनि कुरा छैन। हामी साँच्चै नै विगत दिन जस्तो तपाईँ हाम्रो चरित्र होइन, तर अब हाम्रो चरित्र पवित्र आत्माको नियन्त्रणमा हुन्छ। अनि पवित्र आत्माले लिड गरेपछि तपाईँ हाम्रो चरित्र अवश्य नै सुधारमा आइहाल्छ। त्यो सुर्ताउनु पर्ने कुरा केही पनि छैन। अनि परमेश्वरको वचनले भन्छ यहाँनिर मत्ती सुसमाचार 5:14-16 पदलाई म हजुरको बिचमा पढ्दैछु। म यहाँनिर, तिमीहरू जगतका ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर त पाथी मुनि त होइन, तर सामदानमाथि राख्छ र घरमा हुने सबैका निम्ति त्यो चम्कन्छ। त्यसरी नै तिमीहरूका ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरू तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। अनि आज बाइबलले यही कुरा बताउँछ। अनि तपाईँ अनि म चाहिँ एउटा जगतको ज्योति भएर चाहिँ आज संसारमा तपाईँ हामी आज जिउनुपर्छ। अनि आज जसले पनि आज घरमा बत्ती बाल्छ, त्यो कहिले पनि सामदान मुनि अथवा टेबल मुनि राख्दैन। जहिले पनि त्यो बत्ती चाहिँ अग्ला ठाउँमा राख्छ, किनभने चाहिँ मुनि त्यो अँध्यारोको कुराहरू चाहिँ त्यो बत्तीले चाहिँ देख्नुपर्छ। अनि आज तपाईँ हाम्रो जीवन पनि यस्तै हो। हाम्रो जीवन आज जगतको ज्योति भएर हामी आज जिउनुपर्छ। अनि आज कति कुराहरू तपाईँ हाम्रो जीवनको सुकर्म, राम्रो कुराहरू देखेर चाहिँ आज परमेश्वरलाई नै तपाईँ हाम्रो जीवनदेखि महिमा दिनुपर्छ। यदि तपाईँ हाम्रो जीवनमा सुधारका कुराहरू यदि छैन भने, चरित्र ठिक छैन तपाईँ हाम्रो जीवनमा, व्यवहारिक तहमा तपाईँ हामी हिँड्दैनौँ, पवित्र आत्माको लिडिङमा तपाईँ हामी हिँड्दैन भने तपाईँ हाम्रो आज जीवनबाट सुकर्मका कुराहरू, ज्योतिका कुराहरू, परमेश्वरलाई महिमा दिने कुराहरू हामी आज परमेश्वरलाई गर्न सक्दैनौँ। तर अनि तपाईँ अनि म त एउटा जगतको ज्योति भएर चाहिँ यो संसारमा जिउनुपर्छ कि आज तपाईँ हाम्रो जीवनमा असल कुराहरू मानिसहरूले आज देख्न सक्नुपर्छ। किन? परमेश्वरको महिमाको निम्ति। यहाँनिर बाइबलमा राम्रो शब्द लेखेको छ, यहाँनिर सुकर्म देखुन् भन्छ है। तपाईँ हाम्रो जीवनमा राम्रा राम्रा कुराहरू आज देख्नुपर्छ। अनि त्यो राम्रा कुराहरूबाट पनि तपाईँ अनि हामीले परमेश्वरलाई महिमाको कामहरू तपाईँ हामीले पुर्याउन सक्छौँ। दोस्रो हो समयको सदुपयोग गर्ने। यहाँनिर सामाजिक सञ्जाल र अनावश्यक कुराहरूमा ध्यान कम गर्ने। आज तपाईँ हामी देख्छौँ, समयको ठिक तपाईँ हामीले सदुपयोग गर्नै पर्छ। समयले तपाईँ हामीलाई कहिले पनि पर्खँदैन, समयले तपाईँ हामीलाई छोडिहाल्छ। यसकारण तपाईँ हामी सामाजिक सञ्जालमा कति कुराहरू परमेश्वरलाई मन नपर्ने, तपाईँ हाम्रो जीवनमा पनि जो त्यसले चाहिँ तपाईँ हामीलाई डिस्टर्ब पुऱ्याउँछ, जसले तपाईँ हाम्रो जीवनमा फाइदा पुऱ्याउँदैन, त्यस्ता कुराहरूलाई तपाईँ हामी ध्यान कम गर्नै पर्छ। किनभने त्यसले कहिले पनि तपाईँ हाम्रो जीवनमा महिमाका कुराहरू कहिले पनि पुऱ्याउँदैन। यस कारणले यहाँनिर परमेश्वरको वचनले पनि भन्छ, यहाँनिर भजन सङ्ग्रह यहाँनिर 90मा, यहाँनिर भजन सङ्ग्रह 90मा हजुरहरूको बिचमा म पढेर सुनाइरहेको छु। 90:12ले यसरी भन्छ, यसकारण हामीले आफ्ना दिन गनेर बस्ने हामीलाई सिकाउनुहोस् र हामीले बुझ्ने हृदय पाउन्। यहाँनिर भन्छ, तपाईँ हामी समयलाई सदुपयोग गर्नुपर्छ, व्यर्थैका कुराहरूलाई तपाईँ हामी ध्यान नदिने अनि त्यो कुराहरू तपाईँ हामी जहिले पनि आज कम गर्नुपर्ने कुराहरू छ। अनि प्रभुको वचनले यही नै भनेको छ हामीलाई कि यसकारण हामीले आफ्नो दिन गनेर तपाईँ हामी के छ र परमेश्वरले हामीलाई संसारमा यति सुन्दर जीवन दिएर प्रभुले हामीलाई राख्नुभयो। यो जीवन आज कुनै प्राणीले पाएको छैन, मानिसले मात्रै यो सुन्दर जीवन र सर्वश्रेष्ठ जीवन पाएको हो। यस कारणले गर्दाखेरि तपाईँ हामी आज आफ्नो दिन गनेर बस्ने तपाईँ अनि मलाई परमेश्वरले सिकाउनु भएको छ। अनि समयलाई ठिक सदुपयोग गर्ने, यो समय ठिक सदुपयोग गरेको कारणले पनि तपाईँ हाम्रो जीवनमा एउटा सुधारका कुराहरू, आशिषका कुराहरू परमेश्वरले तपाईँ हामीलाई दिनुहुन्छ कि आज दिन गनेर बस्ने हो। कति आज भन्छ, भरै भन्छ, दिन बितेर जान्छ, तर तपाईँ हामी कहिले पनि समय बितेर जान्छ, समयले तपाईँ हामीले कहिले पनि पर्खाउँदैन। ठिक समयमा हामी समयलाई सदुपयोग गर्यो भने तपाईँ हाम्रो जीवनमा लाभ अनि आशिषका कुराहरू परमेश्वरले नै तपाईँ हाम्रो जीवनबाट महिमाका कुराहरू चाहनुहुन्छ। यो कुराहरू तपाईँ हामीले आज पुर्याउन सक्छौँ। अनि तेस्रो चाहिँ छ स्वास्थ्यको ख्याल राख्ने। तपाईँ हाम्रो जीवन यति साह्रो सुन्दर जीवन छ, परमेश्वरले दिनुभएको यो जीवन, कति कुरामा हामी स्वास्थ्य ख्याल राख्नुपर्छ। सबैभन्दा पहिला हामी ध्यान दिनुपर्ने कुराहरू खानपानमा, विश्राम र व्यवस्थामा अनुशासन अपनाउनु पर्ने। कति कुराहरू तपाईँ हाम्रो जीवनमा स्वास्थ्यको ख्याल राख्नुपर्छ है। खानपानमा कति कुराहरू, विश्राम पनि तपाईँ हाम्रो जीवनमा चाहिन्छ हामीलाई। अनुशासन अपनाउनु पर्छ तपाईँ हाम्रो जीवनमा। यदि तपाईँ हाम्रो जीवनमा अनुशासनै छैन भने है, विश्राम छैन भने, खानपिनमा तपाईँ हामी यदि ध्यान दिएन भने तपाईँ हाम्रो जीवन है परमेश्वरलाई महिमा पुर्याउने काम हामी गर्न सक्दैनौँ। त परमेश्वरलाई महिमा पुर्याउनु पछि चाहिँ तपाईँ हाम्रो सुस्वास्थ्य पनि तन्दुरुस्त हुनुपर्छ। अनि सुस्वास्थ्य तन्दुरुस्त छ भने मात्रै परमेश्वरको राज्य वृद्धिको कामहरू तपाईँ अनि मैले चाहिँ गर्न सक्छौँ। यहाँनिर पहिलो कोरिन्थी यहाँनिर 6:19 र 20 पदमा यस्तो लेखेको छ है। यहाँनिर यस्तो लेखिएको छ, तिनीहरूको शरीर तिनीहरूमा भएको पवित्र आत्माको मन्दिर हो, जो परमेश्वरबाट तिनीहरूले पाएको छौ भन्ने के तिमीहरूलाई थाहा छैन? तिनीहरू आफै त आफै होइन, किनभने तिनीहरू दाम तिरेर किनेका हौ। यसकारण आफ्नो शरीर परमेश्वरलाई महिमा गर। आज तपाईँ अनि मलाई परमेश्वरको वचनले यति राम्रो आज भनिरहेको छ कि तपाईँ अनि म चाहिँ पवित्र आत्माको मन्दिर अरे, के तिमीहरूलाई थाहा छैन भनेर तपाईँ हामीलाई प्रश्न गर्दैछ है। और तिनीहरू त आफै होइन, हामी आफै होइन भन्छ, किनभने दाम तिरेर किनेका हौ है। तपाईँ हामी ख्रीष्ट येशू प्रभुको सित्तैमा दाम तिरेर किनेको मान्छेहरू हो, हामी मानिसहरू हो। यस कारणले त्यो दाम चुकाउनका निम्ति परमेश्वरले सित्तैमा आफ्नो एकलौते पुत्र मसीह येशू संसारमा पठाउनु भयो। उहाँ तपाईँ हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो, कोराको चोट सहनुभयो अनि उहाँ हाम्रो निम्ति मर्नुभयो। अनि आज उहाँको रगतद्वारा सित्तैमा तपाईँ हामीलाई परमेश्वरले दाम तिरेर किनेका हौँ। अनि यो शरीर स्वास्थ्य ख्याल राख्नै पर्छ, किनभने तपाईँ अनि मैले परमेश्वरको महिमा यो शरीरबाट दिनै पर्छ। अनि यो कुराहरू छ। अनि तेस्रोमा छ यहाँनिर, सरी, म चौथोमा आउँदैछु, निरन्तर सिकिरहने।
अनि आज क्रिस्चियन जीवन चाहिँ जहिले पनि तपाईँ हामी चाहिँ सिकिरहने सिकिरहने कुराहरू छ। यहाँनिर जहिले पनि सिक्नुपर्ने कुराहरू छ, जहिले पनि सिक्ने पर्ने। हाम्रो जीवन कहिले पनि है यतिकै निरन्तर गइ नै रहन्छ। कुनै कुरो तपाईँ हामी सिकि नै बस्नुपर्छ, सिक्नै पर्छ। अनि यदि हामी सिकेन भने तपाईँ हामी बुद्धि प्राप्त गर्न सक्दैन। निरन्तर सिकिरहने, असल पुस्तकहरू पढ्ने, ज्ञान तथा सिप बढाउने। तपाईँ हाम्रो जीवनमा तपाईँ हामी जसले ज्ञान बढाउँछ, असल पुस्तकहरू छ, ठुल्ठुलो प्रभुले दासले लेखेका ती पुस्तकहरू छ, त्यो कुराहरू पढ्नु पर्यो। अनि यो बाइबल पढ्नु पर्यो तपाईँ हामीले, अनि मात्र हामीले बुद्धि बढाउन सक्छौँ, ज्ञान प्राप्त गर्न सक्छौँ है। यदि तपाईँ हामी असल पुस्तकहरू, परमेश्वरको यदि असल पुस्तकहरू, ज्ञानका कुराहरू, आशिषका कुराहरू पढेन भने, बाइबल पढेन भने तपाईँ हामी कहाँबाट बाइबलीय ज्ञानहरू प्राप्त गर्ने त भन्ने कुराहरू हुन्छ। यहाँनिर हितोपदेश 4:7 भन्छ, सर्वप्रथम कुरा बुद्धि प्राप्त गर्नु हो। हेर्नुहोस् त, सिक्नुपर्छ हामीले, पढ्नुपर्छ असल किताबहरू जसले हामीलाई फाइदा पुर्याउँछ, जसले हामीलाई ज्ञान दिन्छ, त्यस्ता पुस्तकहरू हामी पढ्नुपर्छ, बाइबलका कुराहरू पढ्नुपर्छ। किन भन्दा तपाईँ हामी सबैभन्दा पहिला त तपाईँ हामीले बुद्धि प्राप्त गर्नु छ। बुद्धि प्राप्त गर्नुको पछि चाहिँ तपाईँ हामीले पढ्नुपर्छ अरे। तँसँग भएका सबै कुरा त्याग्नु परे तापनि समशक्ति प्राप्त गर है। कति कुराहरू हामी त्याग्नुपर्छ, नराम्रो कुराहरू तपाईँ हाम्रो जीवनमा जे कुरा छ त्यो त्याग्नुपर्छ। अनि त्यागेपछि चाहिँ तपाईँ हामी चाहिँ ती कुरालाई त्यागेर चाहिँ असल कुराहरू, बुद्धिका कुराहरू प्राप्त गर्नुपर्ने कुराहरू परमेश्वरको वचनमा उल्लेखित गरिएको छ। यस कारणले गर्दाखेरि आज बिहानी तपाईँहरूको बिचमा म यो छोटो वचन हजुरहरूको बिचमा राखेको छौँ। सायद हजुरहरूले यो कुराहरू सुन्नुहुन्छ होला। फेरि पनि म एकचोटि तपाईँ हामी सरसर भनिदिउँ कि व्यक्तिगत जीवनका निर्णयहरू चारवटा छ। के के भन्दाखेरि चाहिँ चरित्र सुधार गर्ने, धैर्य, नम्रता, आत्मा स्वयं रोस्ने। नम्बर 2, समयको सदुपयोग गर्ने, सामाजिक संसार र अनावश्यक कुराहरूमा ध्यान कम गर्ने, ती कुराहरू। अनि तेस्रोमा छ स्वास्थ्य ख्याल राख्ने, खानपान या त विश्राम र त व्यवस्थामा अनुशासन अपनाउने तपाईँ हाम्रो जीवनमा हुनुपर्छ। अनि चौथो अनि अन्तिम, निरन्तर सिकिरहने, असल पुस्तक पढ्ने र ज्ञान तथा सिप बढाउने। तपाईँ हाम्रो जीवनमा यी कुराहरू, यदि यो चारवटा कुराहरू यदि हाम्रो जीवनमा पवित्र आत्माको नियन्त्रणमा यदि अपनायो भने साँच्चै नै तपाईँ हाम्रो जीवन परमेश्वरले धेरै मात्रामा आशिष दिनुहुनेछ। धन्यवाद। तपाईँहरूको बिचमा यो छोटो वचन राखेको छ, सुन्नुहोला। यदि तपाईँहरूले यदि ठिक छ भने यसलाई हृदयको अन्तस्करणभित्र राख्नुहोस्। आफ्नो जीवन परमेश्वरमा आशिषित भएर जिउनुहोस्। धन्यवाद। हवस् त।